डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
इलाममा जुन खालको परिणाम आयो, सुवाङ जसरी निर्वाचित भए, त्यसले के सन्देश दियो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
अब अहिले पनि नेपाली जनताहरू अब सहानुभूतिको बाटो, सहानुभूतिप्रति संवेदनशील भन्ने नै त्यहाँबाट देखिएको छ। सँगसँगै त्यसले चाहिँ एमालेको साङ्गठनिक पकड र सुभाष नेम्बाङप्रतिको सद्भाव इलाममा मरेको छैन भन्ने देखाउँछ। अब अन्यथा त अब राजनीति त्यो बाटोबाट लाग्नु भनेको त कुनै उत्साहवर्धक कुरा त होइन। अब नेता मऱ्यो भने उनका परिवारलाई अगाडि बढाउने, बाबु मऱ्यो भने छोरालाई अगाडि बढाउने, काहीँ पनि यस्तै भएको छ। उहाँ दाङमा पनि खुमबहादुरको ठाउँमा खुमबहादुरको श्रीमती भन्ने कुरा आयो, मदन भण्डारीको ठाउँमा विद्या भण्डारी भन्ने कुरा आयो, अब सुभाष नेम्बाङको ठाउँमा सुवाङ नेम्बाङ भन्ने आयो। त्यो कुनै उत्साहप्रद कुरा त होइन, यसको राजनीतिक मूल्य त बन्ला जस्तो मलाई लाग्दैन। तर अब इलाम त्यहीँ रहेछ भन्ने कुरा चाहिँ देखियो।
जसरी कोशी नामाङ्कनको विषयलाई लिएर एमाले लखेटिएको थियो, केपी ओलीमाथि नै सवारीमा ढुङ्गामुढा भयो, योगेशमाथि ढुङ्गामुढा भयो, महेश बस्नेतमाथि पनि गाडी तोडफोड भयो, एमाले गयो कि तोडफोड भइहाल्ने, लखेटिहाल्ने खालको जुन विषय भएको थियो पहिचानवादीहरूको आन्दोलन त्यतातिर गइराखेको थियो। अहिले परिणामले फेरि एमाले नै आकर्षक ढङ्गले विजयी भयो, बझाङमा पनि र इलाममा पनि। यो कस्तो खालको सन्देश हो भन्ने अलिकति मैले डाक्टर साहब।
अब त्यो सहानुभूति पनि एमाले नै बटुलेको देखिन्छ, किनभने त्यो गर्नु अन्याय थियो, किनभने त्यो काम एमाले गरेको थिएन नि त, त्यो काम त माओवादीले गरेको थियो। काङ्ग्रेसको त झन् एउटा आत्मघाती उसको कारबाही थियो, त्यसमा पहिचान दिनुपर्छ वक्तव्य निकालेर हिँड्थ्यो। तल प्रदेशसभामा चाहिँ कोशीको पक्षमा मतदान गर्ने अनि वक्तव्य चाहिँ यो भएन भन्ने र हामी पहिचानकै पक्षमा छौँ भन्ने यो दोगला चरित्र थियो काङ्ग्रेसको। तर एमाले अविचलित रूपमा जातीय राज्य हुँदैन भन्ने कुरा खास गरी ओलीले कहिले पनि छोडेको थिएन। तर यसमा चाहिँ आखिर यो एमाले गरेको हरकत त थिएन, मिलेरै गरेको हरकत थियो। यसबापत दण्डित हुँदा सबै हुनुपर्नेमा एमाले मात्रै ढुङ्गामुढाको प्रहारमा परेको सबैले देखेकै थिए। त्यसको पनि सहानुभूति एमालेलाई नै प्राप्त भयो, ओलीलाई नै प्राप्त भयो। होइन भने त अब ओलीको जसरी यिनीहरूले डिफेम गरेका थिए, त्यो ओलीले दुइटै ठाउँमा उपनिर्वाचनमा विजय पाउने भन्ने कुरा त त्यो अलिकति अस्वाभाविक हो नि त। किन चाहिँ ओलीले नै मतदान पाए? वास्तवमा ओलीको शैली त अलिकति उपयुक्त पनि छैन, त्यो अहङ्कारी छ र व्यक्तिवादी पनि छ। मैले लेख्दा धेरै हदसम्म त्यो अराजनीतिक पनि छ। तर अब के गर्ने, यो ठिकै छ भन्ने पक्षमा चाहिँ मतदान भयो। हामीले यसमा भनेर केही पनि हुँदैन। दुवै उम्मेदवारलाई चाहिँ बधाई छ, एमाले जितेको छ, यो उसको उपलब्धि हो।
यसो रासपाको जुन चुरीफुरी थियो त्यो चाहिँ किन यति निस्तेज बनाइदिए इलामका जनताले डाक्टर साहब, के भएको होला त्यो?
अब जति ओलीको पक्षमा जनभावना थियो त्यति नै विपक्षमा रवि लामिछानेको थियो। उनीमाथि चाहिँ सङ्गीन आरोपहरू लागे। मलाई नै पनि हाम्रो चाहिँ सहकारीको लुट्नेलाई डाक्टर साहबले पक्षपोषण गर्ने, बचाउ गर्ने भन्ने कटाक्ष थियो श्रोताहरूको। अब यो सब कुरा समयमा मूल्याङ्कन गरिदिएनन् रवि लामिछानेले। मैले त भनेकै थिएँ यसमा तिमी अगाडि बढ्नु उचित हुँदैन, तिमीमाथि जे सङ्गीन आरोपहरू छन् पहिला ती आरोपहरू पखाल्नुपर्छ, ती सही होइनन् भने पनि पखाल्नुपर्छ। जस्तो अहिले अब जीवी राईकै कुरा पनि त्यो के जाति बुढा सैनिकको हालत भइसकेको छ भन्ने कुरा छ। अब ड्राइभर अब जाँडखाएर मऱ्यो कि दुर्घटनाले मऱ्यो कि कसरी मऱ्यो शङ्काको नजरले हेरेका छन्। भनेपछि एउटा अर्कै यात्रामा निस्किएको रवि लामिछानेमाथि यस्ता सङ्गीन आरोपहरू लाग्नु त यो या त आपत्तिजनक छ, होइन भने यसबाट त निखनिनुपर्छ नि त कुनै पनि नेताले। त्यसकारण यी सबै कुरामा बक्साउने पक्षमा इलामका जनता रहेनन् भन्ने देखियो यसबाट। सँगसँगै उनीहरूले उम्मेदवार पनि गलत छनौट गरे। गलत दुई तिनवटा कारणले उनीहरूको उम्मेदवार गलत थियो। एक त उनी जातिबाजी अभिव्यक्ति दिँदै हिँड्ने भन्ने देखियो।
काठमाडौँ पनि पत्रकारको रूपमा यो नेपालको पहिलो पत्रकार सङ्गठनको अध्यक्ष को भन्ने विषयमा किताब जलाउने संस्थाको नेतृत्व पनि यिनकै भन्ने बुझियो। त्यसपछि भर्खरै रासोपा प्रवेश गरेर उम्मेदवारी पाउने भन्ने कुरा पनि मैले देख्दा लामो समयदेखि चाहिँ राजनीति गरिरहेका कार्यकर्ताहरूको लागि राम्रो कुरा होइन। यो चाहिँ हामीले सुवाङको सन्दर्भमा पनि भन्यौँ। अब बाबुको शक्तिशाली बाबुको छोरो हुने बित्तिकै त्यो बाबुको विरासत स्वतः छोराले पाउने हो भने त गणतन्त्रको केही मतलबै भएन। त्यसकारण यहाँ पनि आज प्रवेश गर्यो आजै टिकट पाउने हो भने त लामो समयदेखि रासोपामा लागेर कार्य गरिरहेका समर्पित कार्यकर्ताको पालो कहिले आउने त? यो ताप्लेजुङको उम्मेदवारीको हकमा पनि म भन्छु, स्थानीय रूपमा अनेक मान्छे भिडिराखेका लडिराखेका छन् नि त। काठमाडौँमा गएको एउटा पर्यटक सिधै उम्मेदवार भएर आउने हो भनेदेखि त स्थानीय रूपमा खट्नुको के अर्थ भयो त? सबै काठमाडौँ नै आउने भए, अनि नेताको वरिपरि गणेश प्रवृत्ति चक्कर लगाउने भए, उम्मेदवार लिएर जाने भए, सङ्खुवासभामा चुनाव लड्ने भए, सङ्खुवासभामा चाहिँ को बस्ने त त्यसो भने भोलि? त यो सब आपत्तिजनक छ। जुन कुरा चाहिँ रासोपाको हकमा भयो, फलस्वरूप उसले जुन किसिमको एउटा जनलहरको कुरा थियो त्यो बेकार भयो र रासोपाले पराजय बेहोर्नु पर्यो।
डेकेन्द्र थेगिमले प्राप्त गरेको मतको चाहिँ सन्देश के हो भन्ने खालको पनि बहस भइरहेको छ। उनले कसरी कस्तो खालको मत उनले प्राप्त गरे, त्यसको सन्देश के हो डाक्टर साहब?
अब त्यसमा एक त नेपाली जनताहरू सेकुलर छन् भन्ने नै देखिन्छ। उनीहरू जातीय कोणबाट बहुत कम कुरा सोध्छन्। एउटा कुरा यो त्यसको सङ्केत हुनसक्छ। जस्तो अब त्यसो भन्ने हो भने त काठमाडौँमै बालेन्द्र शाहले कसरी चुनाव जिते त? जुन समुदायबाट बालेन्द्र शाह आइराखेका छन् त्यो समुदायलाई त काठमाडौँको जनता निकै उपेक्षाको भावले व्यवहार गर्ने प्रवृत्तिका हुन् विगत समयमा। तर उनीहरूले बालेन शाहलाई नै विजयी बनाएर देखाए। त्यो अनुसार बालेन शाह समर्पित भएर काम गरिरहेको मात्रै पनि अनुभूति हुँदैन, स्थानीय जनसमुदायसँग एकाकार भए जस्तो पनि प्रतीत हुन्छ। उनको आफ्नै डेस्टिनी छ, त्यो मैले भनेको छु। तर जहाँसम्म उनी आएका छन् र जसरी चाहिँ समायोजनकारी भूमिका गर्न सफल भएका छन् त्यो एउटा दृष्टान्त हुनसक्छ। अब गाउँघरमा पनि जाति जनजाति मिलेरै बसेको विगत छ हाम्रो, र एकअर्कामा विद्वेष ओकलेर अनि जातीय असहजताको पक्षमा नेपाली जनसमुदायहरू जुनसुकै समूहको भए पनि कहिले पनि रहेको पाइएको छैन। व्यक्तिगत रूपमा यी चतुरे टाठाबाठाहरूले कहिले पहिचान, कहिले अमुक जाति, कहिले अमुक धर्म भनेर चाहिँ दुत्कारे तापनि व्यवहारमा इलामका जनताहरू पनि त्यो बाटोमा छैनन् नै भन्ने देखिन्छ। अन्यथा विगत समयमा पनि जसरी 92 मध्ये 88 प्रादेशिक सांसदहरूले कोशी नामाकरण गरेका हुन् नि, अब ती पनि त तिनीहरूकै निर्वाचित हुन्, त्यही समुदायबाट उठेर आएका हुन् तिनीहरू। पाँचथर, ताप्लेजुङ, तेह्रथुम भनेको त माछ किराँत होइन। अनि त्यहाँ किन त्यस्ता खालका प्रतिनिधिहरू चुनिएर आए त? हिजैदेखि त रुझान प्रष्टै थियो नि त। भनेपछि पहिचानको अरू नाममा जो बमण्डर गर्ने प्रवृत्ति थियो त्यो सीमित मानिसहरूको प्रवृत्ति रहेछ भन्ने कुरा चाहिँ फेरि एकपल्ट पुष्टि भएको छ। त्यसकारण मैले के भनेको थिएँ भने यस्तो किसिमको ल्याङल्याङ रहिरहनुभन्दा बरु पहिचानवादीहरू एक ठाउँमा उभिउँ न र पहिचान पक्षधर उम्मेदवारलाई विजयी बनेर पठाउँ, त्यो त एउटा सङ्केत हुन्छ भोलिका लागि। मैले भन्दा भन्दै पनि उनीहरूले त्यो गर्न सकेनन्, चारतिर मुख फर्क्यो उनीहरूको। मलाई त के लागिरहेको थियो भनेदेखि जो गैर पहिचान समुदायको नेता हो, उम्मेदवार हो, त्यसले चाहिँ इलाममा विजय हासिल गर्छ कि भन्ने मलाई त्यो लागिरहेको थियो। त्यो भएन। मत विभाजित हुँदा हुँदै पनि लिम्बू समुदायकै उम्मेदवार विजयी बनेर, किनभने यिनीहरूले हिजै सुभाष नेम्बाङलाई पनि अति नै लखेटेका थिए नि, बाहुनको झोलै भयो, उस्तो भयो, त्यस्तो भयो भनेर अत्यन्तै लखेटेका थिए। त्यो पिरले पनि बिचरा सुभाष नेम्बाङ रातोरात दिवंगत भयो जस्तो लाग्छ क्या मलाई। यति पिर, यति टेन्सन, जे जस्तै भए पनि समुदायप्रति घात गर्न, मैले क्षेत्रीय समुदायप्रति घात गर्न त्यो सम्भव छ, त्यो कल्पना पनि गर्न सकिँदैन नि त्यो, कि विवेकै मेरो गुमिसकेको हुनु पर्यो। क्षेत्रीयहरूसँग जातीय आधारमा अन्य आधारमा म चाहिँ लहसिएर सक्रिय नहुँला, त्यो कुरा मैले माने। तर समुदायलाई प्रहार गर्न, समुदायमाथि प्रहार भइरहँदाखेरि रमिते भएर बस्न सकिन्छ, भोलि आफू कहाँ गएर बस्ने त फेरि?
सभ्यताको लडाइँ भनिरहेछ, war of civilization, clash of civilization भन्छन् अहिलेको युगलाई। अनि समुदायप्रति नै घात गरेर अहिलेको मान्छे चाहिँ आफूलाई उभ्याउन सक्छ, त्यस्तो सम्भव हुन्छ? त्यस्तो सम्भवै हुँदैन। तर सुभाष नेम्बाङ चाहिँ एउटा समभावका व्यक्ति थिए, राजनीतिक रूपमा एमाले थिए। अब एमालेको वैचारिक कुरा जे थियो त्यहाँ उनी थिए। अब सुभाष नेम्बाङको मात्रै कुरा भएन, जातिपातिको कुरा गर्ने यो अशोक राई इत्यादि बाहेक विजय सुब्बा इत्यादि त त्यो बाटो गएर बिचैबाट फर्केका पनि थिए। उनीहरूले के देखे भने जातीय बाटोबाट काहीँ पनि पुगिँदैन, त्यसकारण जहाँ हामीहरू एमालेमा छौँ यसैको राजनीतिबाट अगाडि जानुपर्छ भन्ने उनीहरूको बुझाइ थियो। त्यस्तो बुझाइ त राख्न पाइयो नि त। लिम्बू समुदायको भन्ने बित्तिकै लिम्बू सङ्गठनमै आबद्ध हुनुपर्छ, कुनै वैचारिक बाटो नै लिन पाइँदैन भन्ने कुरा त अति बात थियो नि त। तर त्यो सबै खेप्नु पर्यो सुभाष नेम्बाङले। क्रिस्चियन भने अस्ति एउटा क्लिप पनि प्रसारण गरिरहेको छ, मलाई भने, मलाई नपुगेर श्रीमतीलाई भने भन्दै थिए बिचरा। त यो सब कति एउटा मान्छेले कति पिर खप्न सक्छ र, यसको त सीमा हुन्छ। नभए एकै रातमा अहिलेको युगमा मान्छे कोल्याप्स हुन सम्भव छैन नि त। केपी ओली आज कि भोलि भनेर साथीहरूले पार्टी एकता गरे, सत्तो सराप गरे त अझै 20 वर्ष केपी ओली केही हुँदैन भन्छन् यिनीहरू नै। अनि सुभाष नेम्बाङ एकै रातमा कसरी गयो त फेरि? त्यसरी यिनीहरूले चाहिँ नचाहिँदो चाहिँ प्रहार सुभाष नेम्बाङमाथि थियो, त्यसको क्षतिपूर्ति पनि इलामले गरे जस्तो लाग्छ मलाई। नत्र भने सुवाङ नेम्बाङले चुनाव जित्नुपर्ने त केही पनि कारण थिएन नि। न उनको राजनीतिक लगानी छ, न उनको उमेर छ, न उनको कुनै मुखर केही छ, केही पनि छैन नि त। सहानुभूतिको आधारमा उनले त्यो विजय प्राप्त गरेका छन्। त्यसकारण अति कसैले पनि गर्नु हुँदैन, अति सर्वत्र वर्जयते। धेरै चिनी खाएपछि चिनी पनि तितो हुन्छ भन्छन् नि। यो सब कुरा चाहिँ इलामले फेरि एकपल्ट देखाएको छ। पहिचानको कुरा गर्ने, समुदायको कुरा गर्ने, अनि आफू चाहिँ देश विदेशमा आफ्नो हिसाबले जीवन बिताउने, अनि वर्ष दिनमा एकचोटि आएर खोइ हाम्रो पहिचान यो सब क्षेत्री बाहुनले गरेको भन्ने जुन प्रवृत्ति हो, तिनीहरूले पनि यसबाट शिक्षा लिनुपर्छ। यहाँ आगो लाउने अनि आफू आनन्दले चिसोमा मस्ती मारेर बस्ने जुन प्रवृत्ति छ, त्यसले पनि सबैको त कुरा त्यही हो। कसैले पनि नेपाल र नेपाली त आफ्नो डेस्टिनी त बनाएको छैन। सबै मलाई बिहान मात्रै एउटा कहाँबाट लन्डनबाट एउटा फोन आइरहेको थियो, यहाँ डाक्टर साहब एउटा विषय बोलिदिनु पऱ्यो। के विषय बोलिदिनु पऱ्यो? जुन यो झापादेखि इनरुवासम्म रेलवे लाइन बनाउने भनेर जग्गा अधिग्रहण गर्ने र बेचबिखन रोक्का गरेको छ सरकारले। यसले गर्दा हामी बिचल्ली पऱ्यौँ, हामीले यो खटन पटन पनि गर्न सकेनौँ, छोराछोरी पनि पढाउन सकिएन, यो बोलिदिनु पऱ्यो। अब यही हो हाम्रो त। यहाँ अब उनीहरूको सम्पत्ति छ, आफै उनीहरू चाहिँ लन्डनमा गएर बसेका छन्, तर उनीहरूको लक्ष्य अमेरिका छ फेरि। यही हो नेपालीको त। तर व्यक्तिगत सम्पत्ति मान्छेले संविधानले चाहिँ ग्यारेन्टी गरिदिएको छ, 4 वर्षदेखि चाहिँ त्यो जग्गा चाहिँ रोक्का राखेको छ अरे। न रेलवे लाइन बनाउने, न व्यक्तिले निजी सम्पत्ति चाहिँ भागभोग गर्न पाउने भनेपछि त यो व्यक्तिगत सम्पत्तिको ग्यारेन्टी गर्ने संवैधानिक मुलुकका नागरिकहरूको लागि त अनुचितै कुरा हो भने चाहिँ अब सबैको लक्ष्य त बाहिरै हो, सबै यहाँको सम्पत्ति बाहिरै पुर्याउनेपट्टि छ भन्ने देखिन्छ। त्यसकारण आखिर त यही त हो हाम्रो स्वभाव, पहिचानको हकमा पनि यही हो। त्यसकारण राजनीतिक दलहरूकै कारणले, खास गरी माओवादीको कारणले यो कुरा भएको छ। हिजो पहिचान दिन्छु, आत्मनिर्णयको अधिकार हुन्छ, विद्रोह गर्नु चाहिँ मान्छेको चाहिँ निजी अधिकारको कुरा हो भन्ने शिक्षा दियो होला कि भने त्यो अनुसार मान्छेहरू तत्पर भए। जब त्यो दिनुपर्ने कुरा भयो, मुख मोडिदियो उसले,
एमालेमा भोट हाल्नु भन्ने निर्देशन छ।
अब यस्तो गरिदियो,
त्यस्तो गर्दै कहिले काङ्ग्रेसमा कहिले एमालेमा गर्दै प्रचण्डले हिँडाइरहेका छन् अहिलेसम्म।
यस्तो गरिदियो, यो गरिदिइसकेपछि यो स्थिति उत्पन्न भएको। त्यस कारण हामीलाई चाहिँ सामाजिक सद्भाव चाहिएको छ, हामी मिलेर बस्नुपर्छ, यो देशलाई बनाउनुको विकल्प छैन भन्ने हाम्रो सोचाइ भएको हुनाले ठिकै छ नि त। त्यसो भने एकचोटि पहिचानको पक्षमा कमर कसेर हेरौँ न त भनेपछि त्यसको न्यूनतम पूर्व शर्त के हुनसक्छ त भन्दा मेरो बुझाइमा न्यूनतम पूर्व शर्त भनेको चाहिँ पहिचानवादीहरू एउटा मोर्चामा उभिने, कमसेकम सहकार्य गर्ने र साझा उम्मेदवारको रूपमा त्यसलाई खडा गरेर विजयी बनाएर काठमाडौँ पठायो भने एउटा बिम्ब बन्यो नि, एउटा रुझान तयार दिग्दर्शित गर्छ नि त। मान्दैन, हामी के गर्थ्यौँ त अब यहाँ आएर पहिचान दिनै पर्छ कि पहिचान दिनै पर्छ भनेर कराइदियो यहाँबाट।
हामीले त एउटा विषयवस्तु राखिदिने हो, किनभने अहिलेको युग भनेको सभ्यताको युग हो। अहिलेको युगमा मान्छे पहिचानबाट मुखर हुन सक्दैन। यो योजनाबद्ध हो, शीतयुद्धपछिको यो पोलिटिकल अर्डर हो यो, जुन चाहिँ वैचारिक आधारमा ध्रुवीकृत छैन, जातिगत आधारमा ध्रुवीकृत छ। यो मध्यपूर्वलाई हामीले हेऱ्यौँ भने पनि त्यही कुरा देखिन्छ। 35,000 जति चाहिँ प्यालेस्टाइनीहरू त्यहाँ हताहती भएका छन्, त्यसमध्ये आधी बालबालिका छन्। धेरै वर्ष पछाडिको पहिलाको रुवान्डामा भएको चाहिँ यो नरसंहार पछिको सबैभन्दा खराब नरसंहार हो यो भन्छन्, तर विश्व बोल्दैन। किन नबोलेको त? भनेपछि विश्व के छ? हमासपट्टि इजरायलपट्टि बाँडिएको छ, मानवतालाई लिएर विवाद छैन हो। हमास भन्ने चाहिँ सिद्ध्याउनै पर्छ, इजरायली भन्ने चाहिँ सिद्ध्याउनै पर्छ भन्ने कोणबाट चाहिँ मानव सभ्यता चाहिँ अगाडि आइरहेछ। त्यो त सर्वथा गलत हो नि। प्यालेस्टाइन जति सबै मारिनुपर्छ, मारेरै सिद्ध्याउनुपर्छ भन्ने कुरा त कहिले पनि सही छैन नि। तर हमासले जसरी इजरायलमाथि आक्रमण गर्यो, इजरायलीहरू पनि त मारिन जन्मेका त होइनन् नि, उनीहरूको पनि त बाँच्न पाउनु अधिकार छ नि। नेतृत्वसँग लडोस्, सेनासँग लडोस्, अन्धाधुन्द चाहिँ बसमा यात्रामा हिँडिरहेका नेपालीहरूको कुरा गर्नेमा त कृषि फार्ममा सुतिरहेका, अनि के दोष थियो त उनीहरूको त्यहाँ? प्यालेस्टाइन राज्यको पक्षमा सदा नेपालीहरू रहिआएका छन्, तर आज नेपालीहरू नै कोपमा पर्नु पर्यो। के गल्ती थियो त हाम्रो? केही पनि गल्ती छैन नि यस्तो। अझ एउटा भाइलाई त अझ उनीहरूले चाहिँ बन्दी बनाएर राखी छोडेको छ। के गरेको यिनीहरूले यस्तो? के गल्ती भने नि त्यसको? तर मान्छे मूल्यमा चाहिँ विभाजित छैन, पक्षमा विभाजित छ। विचारले मात्रै मूल्य अपेक्षा गर्छ, पक्षले त त्यो अन्धतामा आधारित हुन्छ। त म भन्छु नि, धार्मिकता र धर्मान्धता भन्ने बेग्ला बेग्लै कुरा हो। सबै मान्छे धार्मिक हुनु जरुरी छ, तर कोही मान्छे पनि धर्मान्ध हुनु घातक हुन्छ। धार्मिकता भनेको त करुणाभाव, दयाभाव, मानव कल्याण हो नि। धर्म भनेको त मानव कल्याण हो। यहाँ त धर्म भनेको त एउटा जत्था खडा गर्ने अनि अर्को धर्मलाई सिद्ध्याएर उयो अहिले भारतका बाबाहरूको सम्पत्तिको लेखाजोखा गर्छ क्या सोसियल मिडियामा। अरबपति खरबपति, दिनको 8,000 इन्कम एउटा बाबाको, त्यस्तो पनि धर्म हुन्छ? अन्तत हुनु पऱ्यो, त्यसले धर्मलाई पतनको बाटोतर्फ लैजान्छ। धर्मान्तरण त यहाँबाट आइरहेछ नि त। क्रिस्चियन भयो भनेर यहाँ औडा उठाउँछन् त। यो कारणले मान्छे त्यो अन्धविश्वास होला, त्यहाँभित्र चाहिँ छुवाछुत होला, महिला विभेद होला, त्यस कारणले मान्छेको मनमा विरक्त भाव पैदा भएको छ नि त। यो कारणले धर्मान्तरण भएको। यहीँकै कुरा गर्ने हो भने पनि कोही अछुत भन्यो, कोही दलित भन्यो, कोही के भन्यो, त्यसपछि मान्छे भड्केका छन् नि त। तर सत्य चाहिँ के छ अरे भनेदेखि जो बाहुन भन्ने जो छ सबैभन्दा बढी त्यो बाटोमा तिनीहरू नै छन् भन्ने कुरा चाहिँ सत्य चाहिँ। तर दोषारोपण जनजाति, त्यो दलित र जनजातिमाथि खन्याइदिएको छ, किनभने उसले रात दिनको जुन किचकिच सुन्छ त्यो सुनेपछि ए योभन्दा त बरु भनेर चाहिँ ऊ कति ठाउँमा गरिबी अभाव, कति ठाउँमा दुष्प्रभाव इत्यादिले पनि त्यो कुरा भएको होला। तर हामीमा पनि केही कमजोरी छ कि त्यही कथा वाचन गर्ने पण्डित जस्तो पगडीमा कन्ट्रासेप्टिभ बोक्ने अनि आदर्शका गुड्डी हाँक्ने भएपछि त गलत सन्देश जान्छ नि त तल। त्यो भएको हुनाले यो सब कुरालाई ठिकसँग चाहिँ दिशानिर्देश गर्न सक्दा मात्रै समुदायले चाहिँ प्रतिफल पाउँछ। पहिचानको कुरा त्यही हो। अब पहिचान जातीय हो कि सभ्यता हो भन्ने समेत पनि उनीहरूले प्रश्न पार्न सकेनन्। एक दिन आउँछ उहाँ क्यालिफोर्नियामा भिजिटिङ प्रोफेसर हुन्छ, गुइँ एक दिन यहाँ आउँछ, यो सबै चाहिँ एकल राज्य हो, यसलाई चाहिँ सिद्ध्याउनुपर्छ भन्छ, 7 दिन बस्छ फेरि गइहाल्छ ऊ चाहिँ। अनि कसले चाहिँ यहाँ पहिचानको राज्य ल्याइदिने त? भोट हाल्नुपर्ने बेलामा ऊ क्यालिफोर्नियामा हुन्छ। अनि डिगेन्द्र खेताम कि के अरे के थेगिमले चाहिँ नि कहाँबाट भोट पाएर जित्नु त बिचरा, धन्न 11,000 त दिए पो छन् त्यहाँ मान्छेले।
थेगिम डेकेन्द्र
त्यही पनि मैले यहाँबाट ठेल्दा ठेल्दा होला, हेर है पहिचानवादी हो, तिमीहरूको मुद्दा कमजोर होला नि, अब के गर्ने, मैले भोट हाल्ने कुरा आउँदैन, हालिदियो भन्ने कुराले आउँदैन। तर यो है एउटा विषयवस्तु चाहिँ यति हो हामीले गर्ने त। जसले गर्नुपर्ने ऊ क्यालिफोर्नियामा छ, खालि यहाँ आगो बालिदिन्छ, ऊ फेरि पुगिहाल्छ कुदेर, किन ऊ बाठो छ। सुविधामा हिजो उसले उच्च स्तरीय विद्यालय पढ्यो, अनि त्यही सुविधालाई प्रयोग गरेर अमेरिकाको बाटो नाप्यो, त्यहीँबाट सिकेर उसले यहाँ जातीय कुरा आगो लगाइदिएको, यही नै कुरा हो। किनभने युरोपमा वान नेसन वान स्टेट छ, त्यसरी नै समुदाय चाहिँ बसोबास गरेका छन्। साना साना 5 लाख 6 लाखका राज्यहरू छन् नि त्यहाँ। युरोपको कन्सेप्ट हो यो। हामी कहाँ त्यस्तो छैन। हामी कहाँ यहाँ राईको घर छ, यहाँ नेवारको घर छ, उता मारवाडीको घर छ, उता विश्वकर्माको घर छ, उता परतिर बाहुनको घर छ, अलि परतिर ठकुरीको छ। हामी कहाँ त्यस्तो छ। अनि कहाँबाट चाहिँ पहिचान हुन्छ त हाम्रो देशमा? मध्य लिम्बुवानमा 40% अर्को जातको मान्छे हुन्छ, फेरि माथि हिमालमा शेर्पा हुन्छ, कछाडमा लिम्बू हुन्छ, तल गयो भने फेरि बाहुन बिर्ता लिएर बसेको हुन्छ। किन बाटो हुन्छ नि त उता, राम्रो बिर्ता त बाहुनकै हुनु पर्यो, किनभने बुद्धि उसले नै चलाउँछ, नगद उहीसँग हुन्छ। खानपान पनि फेरि त्यस्तै छ, बाहुन मोही खाएर काम चलाउँछ। एक बोतल बियर र एक कचौरा एक ग्लास मोहीको मूल्यमा त फरक पर्छ होला नि त। बियर भन्ने बित्तिकै छेउमा कासा बिसा पनि चाहियो, स्न्याक्स चाहियो नि त, महँगो हुन्छ। हाम्रो ऋषि धौलाले खाने काजु त महँगो हुन्छ नि त। जसले त्यो खान्छ उसको आर्थिक अलिकति बिग्रिँदै जान्छ, जसले मोही मात्रै खान्छ उसको आर्थिक अलिकति सप्रिँदै जान्छ। यही हो नि त कुरा त। त यो सब कुरालाई चाहिँ ठिक तरिकाले चाहिँ व्यक्त गर्न सक्दा नहुने भन्ने कुरा त केही पनि थिएन नि। अहिले म फर्केर हेर्छु क्या, सभ्यताको आधारमा राज्यको नामाकरण गरिदिएको भए पनि अन्यथा हुने जस्तो लाग्न छोड्यो क्या मलाई चाहिँ आजभोलि। यसलाई किराँत गरिदिनु, उसलाई तमुवान गरिदिनु, यसलाई मैले नेपाल मण्डल गरिदिनु भनेको नै हिजै। यो त नेपाल मण्डल हो नि त, यो त सिक्दै जाने कुरा हो क्या। जस्तो मलाई चाहिँ म चारवटा सभ्यताले हाम्रो देश बनेको छ भन्थेँ नि, अनि डाक्टर साहब जहिले पनि चारवटा सभ्यता चारवटा सभ्यता भन्नुहुन्छ, हाम्रो मगरात सभ्यताको कुरा गर्नुहुन्न, हाम्रो मगरात सभ्यता चाहिँ थिएन भनेर टिप्पणी आइरहेको हुन्थ्यो मलाई। होइन बाबु, तिम्रो मगर सभ्यता त यो किराँत सभ्यता अन्तर्गत पर्छ, डाक्टर हर्क गुरुङले भन्नुभएको छ किराँत अन्तर्गत 12 समुदाय राई, लिम्बू, गुरुङ, मगर इत्यादि हुन्छन् भन्नुभएको छ बाबु भनेर म भन्थेँ। यो चोटि म चाहिँ तीर्थाटनमा गएको थिएँ, यता कालिम्चोक भगवतीसम्म 4-5वटा प्रसिद्ध मन्दिरहरूको अवलोकन गर्नेमा त्यहाँ साथीहरूले कुरा निकाले। कुरा निकालेपछि 6वटा सभ्यता हो नेपालमा भने, मैले भनेका चारवटा छँदैछन्, त्यसपछि थारू सभ्यता एउटा 5वटा भयो, मगरात सभ्यता अर्को 12 मगरात थियो त्यहाँ भनेपछि मलाई पनि हो कि क्या हो भन्ने लाग्यो। त्यसकारण अब यो त सिक्दै जाने कुरा हो, आइडिया सेयर गर्दै जाने कुरा हो र समष्टिमा एउटा नेपाल र नेपालीको अस्तित्व निर्माण गर्ने, त्यसको जग चाहिँ विभिन्न समुदाय अनि त्यसको समष्टि चाहिँ, त्यसको बेष्टी चाहिँ विभिन्न समुदाय, त्यसको समष्टि चाहिँ नेपाल र नेपाली, यही नै नेपाली सभ्यता हो र यही बाटोबाट हामी ठिक ठाउँमा पुग्ने कुरा हुन्छ। यो त सिक्दै जाने कुरा पनि हो नि त। नेतृत्व चाहिँ यो तरिकाले परिष्कृत हुनुको सट्टा उसले भोट ब्याङ्कतिरबाट मात्रै सोच्यो, आफू मन्त्री प्रधानमन्त्री हुन पाए आदि पनि यही हो, अन्त्य पनि यही हो भनेर सोच्यो क्या उसले। अब हुँदाहुँदै त अब उत्तराधिकारित्वमा आयो। अब जस्तो अब इलामकै कुरा गरौँ न, अब सुभाषको ठाउँमा सुबाङ आयो होइन, बाँकी पङ्क्ति के हुन्छ त? अहिले नै त्यहाँ चाहिँ राजनीतिक रूपमा त्यसरी लडेका भिडेका मान्छेहरू इलामको नेतृत्वमा छन् जस्तो मलाई लाग्दैन। म अहिले पनि सम्झिन्छु, म त्यहाँ हुँदाखेरि निरन्तर लड्ने नेपाली काङ्ग्रेसबाट हिमालय कर्मचारी थिए। खोइ हिमालय कर्मचारीको त कहिले नाम आएको सुन्दिनँ म। जोसँग पैसा छ, जो ठेकेदार हो, जसले यिनै जातिपातीका कुरा गर्छ, जो चाहिँ शक्तिशाली बाबुको छोरो हो, तिनीहरूले नै मौका पाउने भनेपछि त यो त लोकतन्त्रको संस्कारै भएन नि। लोकतन्त्र भनेको त योग्यता क्रम हो, first man first serve, first come first serve हुन्छ लोकतन्त्रमा त। त्यसकारण मैले भनिदिइ आएको पछिल्लो चरणमा चाहिँ के भने टु टर्मको सिस्टम गर्नु पर्यो। कोही पनि मान्छे या त 70 इयर्स एजको हिसाबले होइन भने टु टर्म सिद्धियो कुरा। यो नगर्ने हो भने त अब विद्वेष बढ्छ, अस्वस्थ प्रतिस्पर्धा हुन्छ। अब त्यसले गर्दाखेरि आउनुपर्ने मान्छे थन्किन्छ, नआउनु पर्ने मान्छे हालीमहाली लिएर बस्छ। अहिले एमालेमा देखिएको प्रवृत्ति त्यही हो नि त, जो प्रवृत्ति त्यहाँ हाबी छ। त्यसले गर्दाखेरि निष्ठावान र त्यागी अमृत बोरा जस्ता नाम लिएर भन्नुपर्दा मोहनचन्द्र अधिकारीको कति नाम लियो, कति नाम लियो, डाक्टर साहब, तपाईँले बारम्बार अमृत बोराको मोहन चन्द्रको नाम लिनुहुन्छ, आफ्नो कार्यक्रममा चाहिँ कहिले पनि बोलाउनुहुन्न भन्छन्। कन्सटेन्ट त हुँदो रहेछ भन्ने मलाई पनि लाग्छ। हुँदाहुँदै पनि काहीँ न काहीँ त न्याय गर्नु पऱ्यो नि त। न्यायको परिपाटी हाम्रो देशमा भएन क्या। त यस्तैलाई व्यवस्थापन गर्न भनेर राष्ट्रिय सभा परिकल्पना गरिएको थियो। त्यो पनि चुनाव हारेका दुम्बाहरूको बपौती भयो। त्यसकारण हामीले यस्तोमा आवाज दिँदै जाति जनजातिका जो अल्पसङ्ख्यक, चेपाङ, महिला, दलित, कमजोर, सहज तरिकाले माथि आउन नसक्नेहरूका लागि राष्ट्रिय सभा परिकल्पना गरिएको थियो। अहिलेको चोटि सुवाङलाई उम्मेदवार बनाएर जिताउने जुन इलामको निर्णयपछि त झन् यो मैले भनेको कुराले चाहिँ बल पायो। आखिरी बाउको छोरो नै प्रतिनिधि हुँदो रहेछ, बाउको उत्तराधिकारी त छोरो नै हुँदो रहेछ। त्यस्तो गर्ने हो भने त्यसो भने राष्ट्रिय सभालाई चाहिँ सहज तरिकाले आउन नसक्ने कमजोर महिला, दलित, अल्पसङ्ख्यकहरूको लागि त्यसरी परिकल्पना गरिएको थियो नि त। तर त्यो पनि उनीहरूले नै क्याप्चर गरे। अब यसबाट त विद्वेष बढ्छ।
डाक्टर साहब, यो जुन खालको सन्देश आयो यसले दुईटा अर्को पनि सन्देश दियो। अब नेपालमा चाहिँ दुई दलीय सिस्टमको सङ्केत हो, किनभने प्रतिस्पर्धामा जो दलहरू देखा परे त्यो काङ्ग्रेस एमाले मै बढी प्रतिस्पर्धा देखियो। जति नै वितृष्णा भए पनि, नेता मन नपरे पनि, पार्टीको आलोचना भए पनि समग्रमा निर्वाचनको परिणाम भनेको एमाले काङ्ग्रेस बिचको प्रतिस्पर्धा देखियो। यसले दुई दलीय सिस्टमलाई, दुई दलीय बाटोलाई नै देखाउँछ। अब नेपालको राजनीति दुई दलीय सिस्टममा जाने कुरालाई नै यसले सङ्केत गरेको हो भन्ने तर्क आएको पनि हामीले सुनिराखेका छौँ। कतिपय नेताहरू यो भनिराखेका छन्। तपाईँले पनि काहीँ न काहीँ यो त्यस्तो हो कि भन्ने कोणबाटै विषय राख्नुभएको हामीले सुनिरहेका छौँ। बताइदिनुहोस् त, त्यतातिर पनि सङ्केत गरौँ यसले, यो प्रतिस्पर्धाले।
अब प्रकारान्तरले त्यो भयो भने पनि अनौठो चाहिँ भएन र मैले देख्दाखेरि त्यसको औचित्य छ भन्ने पनि लाग्छ। किनभने साना दलले च्याखे थाप्ने यस्तो कुरा मात्रै गरे। अब भारतीय उपमहाद्वीपको कुरा गर्ने भने मुख्यतः त्यस्तो नै छ। पाकिस्तानको कुरा गरे पनि, यो श्रीलङ्काको कुरा गरे पनि, बङ्गलादेशको कुरा गरे पनि, इन्डियाको कुरा गरे पनि, अब अमेरिका र बेलायतमा त यस्तो छँदैछ, इभन क्यानाडामा पनि, न्युजिल्यान्डको कुरा पनि यही हो होइन। अब हाम्रो अभ्यासबाट जाने हो भनेदेखि चाहिँ साना दलहरूको काम चाहिँ च्याखे थाप्ने र दलीय परिपाटीलाई बिगार्ने, भत्काउने, पद र शक्तिको लागि मात्रै प्रतिस्पर्धा गर्ने चाहिँ साना दलहरूको हरकत देखिएको छ। अब बहुदलीयताको दलको हिसाबले, डिफ्रेन्ट पार्टिजको हिसाबले त्यसको औचित्य चाहिँ खालि भागभोग गरेर खानुभन्दा परतिर त्यसको कुनै पनि ऱ्यासनल चाहिँ देखिँदैन। त्यस्तो बेलामा दुई दलको बाटोतर्फ गयो भने नेपाली जनता र कार्यकर्ताहरूलाई चाहिँ अलिकति हल्का हुन्छ जस्तो लाग्छ मलाई। आखिरी ती दलीय संरचनाहरूलाई भर्ते गर्नुपर्ने, बियर गर्नुपर्ने त निमुखो नेपाली जनता र कार्यकर्ताहरूले नै हो। पाउने बेलामा त उही सुवाङ नेम्बाङहरूले नै पाउने हुन्, लडिरहेको कार्यकर्ताले त केही पनि पाउने त कुरै छैन। पाउने स्थिति आयो भने नि हाम्रो खड्का के अरे इलामको
डम्बर।
डम्बर खड्का जस्ता ठेकेदारहरूले नै पाउने हुन्। किन सबै ठेकेदारहरू अहिले पनि माथि नै छन्, एमाले भने पनि, राप्रपा भने पनि, काङ्ग्रेस भने पनि। भनेपछि सही र इमान्दार कार्यकर्ताले त कहिले पनि अवसर पाउँदैन भन्ने कुरा त देखिएकै छ। राष्ट्रिय सभाको कुरा हामीले अघि गरि नै हाल्यौँ। भने जब यही हो भने हामीले यो सबै बोझ किन बोक्नु पर्यो? टु पार्टी सिस्टम गरिदिउँ अनि बाउको छोरालाई उत्तराधिकारी बनाइदिउँ अनि यही नै अब्बल लोकतन्त्र हो भनौँ, कुरो सिद्धियो। होइन, हामीले लोकतन्त्र नै लोकतन्त्रका लागि ल्याएको भन्ने हो भनेदेखि त त्यो त योग्यता क्रममा चल्छ, त्यसमा वरीयता हुनुपर्छ, त्यसमा विज्ञ विशेषज्ञता पनि हुनुपर्छ। योचोटि लगानी सम्मेलनमा हामीले देख्यौँ नि वक्ताहरूको हैसियत, एउटै पनि वामपन्थी पार्टीबाट त त्यहाँ वक्ता अगाडि सरेको मैले देखिनँ। भनेपछि एजुकेसन पनि चाहिँदो रहेछ नि त, किनभने उनीहरूले एउटा पनि वामपन्थी पार्टीहरूले साह्रै ठुलो गल्ती गरे नि त। उनीहरूले के गरे भनेदेखि तेरो मेरो आधारमा चाहिँ उनीहरूले टेक्नोक्रेटिक मिनिस्ट्रीहरू पनि तेरो मेरो आधारमा दिनाले राइट म्यान राइट प्लेसको प्रविधिमा उनीहरू गइदिएनन्। पठन पाठनमा स्वभावतः उनीहरू बुर्जुवा शिक्षा बहिष्कार गर्नुबाट हुर्किएका हुनाले उनीहरूको शिक्षा दीक्षा राम्रो थिएन। तर अब अन्तर्राष्ट्रिय लगानी भन्ने बित्तिकै त त्यहाँ त अन्तर्राष्ट्रियकरणको प्रश्न आयो प्रष्ट रूपमा। या त त्यसमा चाहिँ रामेश्वर खनाल ब्युरोक्रेसीबाट आए, नेपालका ब्युरोक्रेटहरू अब्बल छन्, त्यो कुरा प्रष्ट मात्रै हो। उनीहरू देश र जनताको पक्षमा काम गर्दैनन्, आफ्नो पक्षमा काम गर्छन्, त्यो पनि त्यतिकै पक्ष हो, त्यतातिर म गइनँ। त्यसपछि प्रकाश शरण महतकै नाम आयो, स्वर्णिम वाग्लेको नाम त मैले पनि लिने गरेको थिएँ, त्यहाँ फेरि एकपल्ट सिद्ध भयो। त्यसकारण प्राविधिक मन्त्रालयमा तेरो मेरो गर्ने कुरा आउँदैन राष्ट्रले। भारतमा पनि हेऱ्यो भने एस जयशङ्करलाई उनीहरूले अगाडि बढाए परराष्ट्र मन्त्रीको रूपमा, ती जो लेडीलाई उनीहरूले चाहिँ त्यहाँ वित्त मन्त्री बनाए, तिनको पनि राजनीतिक रूपमा त्यस्तो अग्रसरता योभन्दा पहिला मैले कहिले पनि देखाएको थिएन। जो मनमोहन सिंह चाहिँ त्यहाँ पछि गएर चाहिँ भारतको प्रधानमन्त्री पनि भए, राजीव गान्धीले चाहिँ बोलाएर हाम्रो अर्थतन्त्र बिग्रियो, यसलाई ठिक दिशा दिनु पर्यो भनेपछि वास्तवमा 5 वर्षमा उनले भारतीय अर्थतन्त्रलाई चाहिँ कायाकल्प गरे। त यो हिसाबले योग्य व्यक्तिहरूको निर्माण गर्नुपर्ने, परिपाटीमा जानै आउनै पर्ने, यो त समयले पनि देखायो नि त। अब यो नभई विकल्प छैन, यो ठाउँमा त सबैले आउनै पर्छ। मैले देख्दा यसमा कुनै बटिफ हुँदैन।
डाक्टर साहब, यो एउटा भयो। अर्को चाहिँ अब जसरी मिसन 84 को कुरा थियो, यसमा गठबन्धन गरेर जानु धोका हो भनेर काङ्ग्रेसले जसरी नारा लगायो, अहिले सिङ्गल जाँदा काङ्ग्रेसको उपचुनावमा दुवै ठाउँमा काङ्ग्रेस आउन सकेन। मुख्य प्रतिस्पर्धी भए पनि उसले दुवैतिर गुमाएको स्थिति छ। यसले 84का लागि कस्तो सन्देश दियो? के अब एमाले नै अगाडि जाने हो 84मा भन्ने सन्देश दियो कि काङ्ग्रेसले यसलाई कसरी समीक्षा गर्नुपर्छ? नेपाली काङ्ग्रेसलाई यो चुनावले कस्तो पाठ सिकायो? यसलाई कसरी हेर्नुहुन्छ काङ्ग्रेसको हकमा र यो गठबन्धन राजनीतिको
होइन, काङ्ग्रेसको हकमा चाहिँ गठबन्धन 84मा नगर्ने भन्ने बवन्डर अहिले नै गगन थापाहरूले गर्न थालिसकेपछि प्रचण्ड त्यहाँबाट भड्केको भन्ने कुरा छ। अब प्रचण्ड अब धैर्यशाली भएर चाहिँ अहिले जस्तो माकुनेको जस्तो मिनेट मिनेटमा जोरी खोज्ने यो रवैया प्रचण्डको देखिएको छैन। जबकि इलाममा माओवादीले एमालेलाई सहयोग गर्ने बित्तिकै बझाङमा त एमाले माओवादीलाई गर्नुपर्ने थियो हिसाबले, तर त्यहाँ पनि सिङ्गल सिङ्गल भिडे। माकुनेलाई चाहिँ के भनियो भनेदेखि माधव कुमार नेपालले भने जस्तो मत हासिल गर्न नसकेको हुनाले हामीले पराजय खप्नु पर्यो भनिरहेछ एनपी साउदले। गठबन्धनको कुरा नै गरेछ उनले, गठबन्धन नहुनाले हामी हार्यौँ भनिरहेछ। भनेपछि काङ्ग्रेसको लागि गठबन्धन अपरिहार्य रहेछ भन्ने कुरा त देखियो, तर असैद्धान्तिक गठबन्धन स्वाभाविक हुँदैन। फेरि प्रचण्डले धेरै हदमा त्यो कुरालाई समाते जस्तो लाग्छ मलाई। यो अहिलेको नतिजाले त प्रचण्ड झन् सही ठाउँमा छन् भन्ने देखिन्छ र मेरो अनुमान पनि यहाँ मिल्न खोज्छ, प्रचण्ड चाहिँ अस्तित्वको लडाइँ लड्दैछन् कि पूर्णत सिद्धान्त छोडे भन्नु पर्यो। नाम मात्रको भए पनि वामपन्थी जलप लगाउने हो भनेदेखि चाहिँ प्रचण्डको लागि योभन्दा अर्को बाटो केही पनि थिएन। यो निर्वाचनले त्यो कुरालाई झन् नाङ्गो ढङ्गले पुष्टि गरिदियो। एमाले त एक्लै भए पनि जित्दियो बझाङमा त, सबैभन्दा उसको कमजोर भएको ठाउँ भन्ने सुन्छु फेरि, त्यो सबैभन्दा कमजोर भएको ठाउँ त जित्दियो भन्ने, अलिकति आधार भएको ठाउँ त उसले कुटेरै जित्ने रहेछ भोलि त। त यसलाई अब हामी वास्तविकता मानौँ कि अब सतर्क भएर एमालेलाई किनारा लगाउने कार्यनीति बनाउँ त, यही नै अहिलेको क्वेसन हो। एमाले त आउला जस्तो देखिन्छ
यो निर्वाचनले?
यो त्यो देखिन्छ, किनभने उपनिर्वाचन चाहिँ भोलिको निर्वाचनको सङ्केत भन्ने हुन्छ। यदि त्यो सिद्धान्तलाई मान्ने हो भनेदेखि त सङ्केत त एमालेको पक्षमा छ। यसलाई रोक्ने कि सहज रूपमा लिने, किन जनताको निर्णय हो यो, चाहिँ दलहरूले निर्णय गर्ने कुरा हो, मैले निर्णय गर्ने कुरा होइन।
जेन तेन अस्तित्वको लडाइँ अब कताबाट धान्ने भन्ने प्रचण्डले जुक्ति लगाउनु होला। यही बाटो थाम्न सक्नुभयो भने एउटा किनारासम्म उहाँ प्रचण्डजी पुग्न सक्नुहोला। एउटा बाटो उहाँले लिएको तपाईँले अघि भनिहाल्नुभयो, प्रचण्ड अहिले सही ठाउँमा छन् भन्ने देखियो भन्ने जुन कुरा गर्नुभयो, सायद अब यही सही ठाउँबाटै प्रचण्ड अगाडि जाने सोच्दै हुनुहुन्छ होला प्रचण्डको हकमा। तर माधव नेपालको यो हातखुट्टा फ्याँकाइ चाहिँ के हो डाक्टर साहब? दिनैपछि एउटा न्यु खोज्नुहुन्छ माधव नेपाल, तर चुनावी परिणामले त सबभन्दा हरिबिजोग भालेभन्दा तल पुग्यो माधव नेपालको परिणाम इलाममा।
अब त्यो पार्टीको अब उल्लेखनीय सङ्ख्या विद्रोहमा जान्छ धेरै चाँडो जस्तो लाग्छ मलाई, र माधव नेपालको अस्तित्व सिद्धिन्छ भन्ठान्छु म।
तर अब उहाँ त मलाई प्रधानमन्त्रीमा रोक्नलाई यस्तो हो भन्दै हुनुहुन्छ, म प्रधानमन्त्री बन्ने पालो मेरो हो, म प्रधानमन्त्री बन्नुपर्छ भन्ने आशयबाट अगाडि आउनु भएको छ।
त्यो संविधानको धारा नपढेको भन्ने देखिन्छ, किनभने 76को 1मा बहुमतको सरकार छ क्यारे, 2मा बहुमत प्राप्त सांसद भन्ने छ क्यारे, बहुमत प्राप्त सांसद को प्रधानमन्त्रीको रूपमा निर्वाचित हुनको लागि बहुमत कमान्ड गर्ने स्थिति माधव कुमार नेपालको छ जस्तो मलाई लाग्दैन। किनभने त्यस्तो भयो कदाचित यो गठबन्धनबाट बाहिरिने उपेन्द्र यादव समेतले निर्णय गरेको खण्डमा अहिलेको गठबन्धनको पक्षमा राप्रपा उभिने सम्भावना हुन्छ। त्यस्तो बेलामा गठबन्धन टुट्दै टुट्दैन। रासोपा बाहिर भने मात्रै अनि गठबन्धनमा चाहिँ बिखराव आउने देखिन्छ। र रासोपालाई चाहिँ मैले के भनेको छु भने इलामको मतको रुझानलाई नैतिक एउटा दबाब ठहर गर्दै तिमीहरू त्यहाँबाट बाहिरिनु राम्रो हुन्छ भनेर। तर अब नेपाली मान्छेहरू मर्दासम्म पनि त्यो पद भन्नेबाट चाहिँ बाहिरिने इच्छुक हुँदा रहेनछन्। त्यस्तो भयो भने समयले जे कुरा ल्याउँछ त्यसलाई हात थाप्नुको विकल्प हुँदैन र नेपालको राजनीतिलाई धेरै हदसम्म मैले नियतिको थाप्लोमा हालिदिने गरेको छु। यो हाम्रो नियति हो। अन्यल र अस्थिरतालाई हामीले बिहोर्नुपर्छ। हरेक दिन सरकार बदल्नुपर्छ। 30 वर्षमा 28वटा सरकार भनेको त अनौठो हो नि त। तर यसलाई हामीले झेल्नुपर्छ, कुनै पनि विकल्प छैन।
जस्तो माधव नेपालको जुन खालको यो रडाको छ कि माधव नेपाल प्रधानमन्त्री बन्ने सम्भावना आफू आधार नभएको कुरा नबुझेर यो काम गरिराखेका छन् कि अर्को बाटो देखेका हुन् माधव नेपाल?
होइन, त्यो चाहिँ उनको यस्तो, उनले त त्यतिको लागि आफ्नो पार्टी फोरेका हुन् नि त। र विगत समयमा देउपाले पनि खुल्लम खुल्ला भनेको हो, माधव कुमारजीले यो निर्णय नगर्नु भएको भए न तपाईँ न म कोही पनि प्रधानमन्त्री हुन सक्ने थिएनौँ। त्यसकारण माधव कुमार नेपाललाई इग्नोर गर्नु हुँदैन। तर प्रचण्डले त त्यो सिद्धान्तलाई पनि मान्दैनन् र माकुन लात लगाएर यो गठबन्धन बनाए। त्यसकारण माधव कुमार नेपालको रोइलो चाहिँ स्वाभाविकै छ। उनले चाहिँ दुई दुईजना चाहिँ सम्भवै नभएका मान्छेलाई प्रधानमन्त्री बनाए भने आफू बुङ्गो भइरहने भन्ने कुरा त अपेक्षित होइन नि त। तर अब मूल्यको राजनीति कहाँ रह्यो र हाम्रो देशमा? हाम्रो राजनीतिले मूल्य अपेक्षै गर्दैन। अब त्यो कुरा चाहिँ माधव कुमार नेपालले आफै बुझ्ने हुन्छ।
खान्ते पिन्तेको मूल्यबाट चाहिँ उनको रोइलो ठिक छ, राजनीतिको मूल्यबाट चाहिँ गलत भयो भन्ने डाक्टर साहबको कुरा हो।
होइन, त्यस्तो होइन। उनले आफ्नो घरमा आगो लगाएर भए पनि अर्काको घर सम्हालिदिए। त्यस घरमा जो मानिसहरू बस्थे उनीहरूले त कृतज्ञ हुन मिल्दैन नि त। त्यो घरको मुलीले त कृतज्ञ हुन मिल्दैन। तर अभ्यास के छ त भन्दा किन मिल्दैन भन्ने खालको छ। अहिलेको द्वन्द्व चाहिँ त्यहाँ हो। मिल्दैन नि त। मैले भाइलाई गुण लगाएँ भने भाइले मलाई बैगुन लगाउन मिल्छ, तर लगाइराखेको छ, म के गर्न सक्छु यसमा? तर नियम के हो भने मैले गुण लगाएको छु भने त्यसको रिवार्ड चाहिँ मलाई बैगुनको रूपमा दिनु उचित हुँदैन, गुण नै दिनुपर्छ। मूल्य चाहिँ यो हो। तर हाम्रो अभ्यास के छ त भन्दा फाइदा लिने लिने लिने, अनि उही माकुनेले भनेकै छ नि त, अघि बढ अघि बढ भनेर साथीहरूले भने, जब पल्लो छेउमा पुगेर फर्केर हेर्छु त म एक्लै रहेछु भनेको छ। यही कुरा हो नि त। अब अहिले त्यसैको कोपमा कसरी परे त भीमरावल आफै?
म त अहिले घुम्तीमा पुगेँ, कता जाने कता भन्दै हुनुहुन्छ भीमराव।
बस अब हिजो अब यो कसरी भयो त? यो दस भाइहरूको कारणले यस्तो भयो नि त, नत्र माकुने त्यहाँ पुग्दै पुग्दैन थियो नि त। ठ्याक्कै त्यो स्थिति विद्यमान छ। माकुनेले ठिक भनेको छ नि, मलाई तिमीहरूले उकास्यौ, म अगाडि गइसकेपछि तिमीहरू पछाडि फर्किने भनेपछि त यो पछाडि फर्किने प्रवृत्ति त आफैमा यो सन्दर्भमा चाहिँ विचारणीय भयो नि त। कदाचित हामी अरू कुरामा माकुनेसँग थियौँ, पार्टी फुटाउने कुरामा माकुनेसँग थियौँ न भन्ने कुरालाई मानौँ भने पनि फेरि पछि त घनश्याम भूषाल त ती पुगे त। त्यस कारणले मूल्य त्यो छैन, तर सहयोग गरेको हातलाई असहयोग गर्नु चाहिँ कृतज्ञता हुन्छ। त्यो हिसाबले माधव नेपालको रोइलो चाहिँ स्वाभाविक छ। अब सही छ कि गलत छमा फेरि डिबेट गर्न सकिने भयो, तर त्यो अस्वाभाविक चाहिँ मैले देख्दा होइन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।